हामीले यो बचत गरेको पैसा फिर्ता पाउन हामीले।
बाटोमा त हिँड्न पाउँछ नि त, बाटोमा त के खुलियो भनेको बाटोमा हिँड्न
मुख देखाउनु त।
नेपाल प्रहरीले लाठीचार्ज।
आज प्रशासन
नजानुपर्छ बाहिर विदेश भनेर जान्छन्। हामी आउन नसक्ने, हामी आउनु पर्दैन सडकमा। म यो सबै मिडिया कर्मीको साथीहरूबाट म आह्वान गर्छु, सबै युवा अब आउनु पर्यो सडकमा। तपाईँहरू पनि आउनु पर्यो, तपाईँहरू पनि आउनु पर्यो। यो धेरै हेपिसक्यो हामीलाई।
अहिले पनि नेपाल प्रहरीले आन्दोलनकारीहरूलाई पछाडि हटाउने क्रममा छ।
मार्न पाइँदैन, जनता मार्न पाइँदैन। भ्रष्ट नालायक दलाल सरकार मुर्दाबाद। भ्रष्ट दलाल सरकारलाई सुरक्षाकर्मीहरूलाई म के भन्न चाहन्छु भने यो देश तपाईँहरूको पनि हेर्नुहोस् दाजुभाइहरू, आज तपाईँहरू हामीलाई लाठी प्रहार गर्नुहुन्छ।
भ्रष्टाचारीका मतियार होसियार, होसियार, भ्रष्टाचारीका मतियार होसियार, होसियार। सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर। सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर।
हो कि होइन साथी हो? आज शक्ति प्रदर्शन गर्ने आज दिन हो। केही मिटर अगाडि रहेको सिंहदरबार थर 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 हल्लिएको छ। अझै पनि विचार गर, यदि समयमा संयमता खाएनस् भने अब तँलाई के गर्छन् युवाले?
अब यहाँबाट लगेट्छन् सिंहदरबारबाट, बालुवाटारबाट, संसद भवनबाट नेताहरू।
यदि समयमा संयमता खाएनस् भने अब तँलाई के गर्छन् युवाले?
अब यहाँबाट लगेट्छन् सिंहदरबारबाट, बालुवाटारबाट, संसद भवनबाट नेताहरू। काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला बडा नेताहरूको सहकारी ठगमा हात हुँदा आज जनता मरिरहेका छन्। आज घर घरमा आज तिज आउँदा
होइन, युवाहरूसँग होइन, अभियन्ताहरूसँग जनशक्ति छैन भन्थे, यो के हो भन्ने
हो। अहिलेसम्म हामीलाई कमजोर देखिन्छ होला होइन, नेताहरू मरेतुल्य बनाइरास, मारिरास, अब जनता चुके मर्ने पालो तिमीहरूको।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचार भएका फाइलहरू खोल, सहकारी पीडितहरूलाई।
होइन, हेर्नु त अलिकति यसो गरौँ प्लिज।
भाग्दैछन्। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई।
पीडकहरूको तपाईँको आज यत्रा ठुला ठुला बिल्डिङहरू, ठुला ठुला जायदादहरू हुँदा पनि त्यसलाई जफत गरेर सहकारी पीडितहरूलाई अहिलेसम्म न्याय दिन सकिएको छैन। उहाँहरूको बचतकर्ताहरूलाई उहाँहरूको बचत फर्काउन सकेको छैन। भागेका सबै सहकारी पीडकहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ।
रूपमा चाहिँ समर्थन गरेको छ। यसर्थ हाम्रो अहिले सर्वोच्च अदालतको यो जुन निर्णय विरुद्ध हामी आन्दोलित छौँ। अहिले यहाँ सहकारी पीडितहरू यहाँ आन्दोलित छन्। अब मलाई लाग्छ सहकारी पीडित र उपत्यकामा उठीबास गराउन लागेका यी पीडितहरू यदि एक हुने हो भने यो सिंहदरबारको दाल गल्नेवाला छैन। यो सिंहदरबारको प्रश्न जनताको समस्यामा अनदेखा गर्ने सरकार चाहिँदैन। जनताको समस्यालाई सरकार नराख्ने सरकार।
तपाईँ अगाडि जानु न। हो त्यस्तो। यहाँ यता अगाडि आऊ। तपाईँहरूले यहाँनिर हामीहरू भएर मात्र तपाईँहरूको होइन, तपाईँहरूले पनि फ्रिडम दिनुपर्छ।
डिटेलमै सबै कुरा राख्नुभयो। यहाँ त कस्तो देखियो भने आफ्नै खुन पसिनाबाट बचत गरेको रकम प्राप्तिको लागि आवाज उठाउँदाखेरि अहिले भर्खर राज्यबाट के व्यवहार भयो? पीडितमाथि अर्को पीडा, राज्यले त्यो सहकारी पीडितलाई न्याय त कहाँ कहाँ दिलाउनु, न्याय त कहाँ कहाँ दिनु, न्यायको लागि शान्तिपूर्ण तरिकाले आवाज उठाउँदाखेरि त्यो सहकारी पीडितमाथि लाठी र बुट प्रहार हुन्छ। कस्तो लोकतन्त्र हामीले पाएका हौँ? यही लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यही लोकतन्त्र प्राप्तिको लागि लडेको थियो। आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि शान्तिपूर्ण तरिकाले लड्दा पनि लाठी र बुट चाहिँ खानुपर्ने यस्तो चरित्र हो यो लोकतन्त्रमा। लोकतान्त्रिक भनाउँदा पार्टी, लोकतान्त्रिक भनाउँदा फेरि ठुला बडा पार्टी, उसका सरकार, यस्तो चरित्र देखियो। यो पुलिसले दमन गर्नु भनेको राज्यको जो चरित्र हुन्छ, शासन र सरकारको जुन चरित्र हुन्छ, सोही अनुसार पुलिसले व्यवहार गर्ने हो। त्यसैले पुलिसलाई म केही भन्न चाहन्न। यो सत्तामा रहेको, शासनमा रहेको आफूलाई लोकतान्त्रिक बनाउँदा शासनले लोकतन्त्रलाई पनि लाज लाग्ने गरी जुन यो पीडितमाथि व्यवहार गरेको छ, सबभन्दा पहिले म घोर भर्त्सना गर्दछु। यी अत्याचारी, यी लोकतन्त्र विरोधी, यी जनतामाथि अन्याय गर्ने यी अत्याचारीप्रति घोर भर्त्सना गर्दछु र यिनीहरूलाई सबक त सिकाउनै पर्ने भयो। यिनीहरूलाई त लोकतन्त्रको माथि हत्या होइन, यहाँ राजतन्त्र स्थापित समेतको हत्या भएको छ। इलाज नपाएर, आफ्नै रकम बचत गरेको रकम नपाएर यहाँ उसको पनि हत्या भएको छ, उसको पनि जान गएको छ। यहाँ त कतिले जान दिनुपर्ने, कतिले कुर्बानी दिनुपर्ने ठेगान भएन। त्यसैले राज्यले के गर्न खोजेको, राज्यको व्यवहार के हो, यो लोकतान्त्रिक जिम्मेवार व्यवहार भए कि भएन, यो बडा प्रश्न चाहिँ उठेको छ। त्यसैले यो देशमा धेरै विकृति विसङ्गतिहरू आइसकेको छ। लोकतन्त्रले आफ्नो कार्यभार नै पुरा गरेको जस्तो देखिएको छैन। जनताले अधिकार पहिचान पाएको छैन। जनता यहाँ आफ्नै देशका नौजवान, आफ्नै देशका जनता आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। यहाँ दैनिक रूपमा हजारौं हजार हाम्रा नौजवानहरू देश छोडेर विदेश चाहिँ पलायन भइरहेको छ। आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। कस्तो देश हामीले बनायौँ, कस्तो देश बनायौँ जुन देशमा देशका नागरिक बस्न चाहेको छैन। ऊ देशका नागरिक पासपोर्ट बोक्दै अमेरिका, युरोप, मलेसिया, कतारको कुरा गरिरहेको छ। कस्तो देश निर्माण गर्यौँ, कसको लागि देश बनाइयो, कस्तो देश बनाइयो? र हुँदाहुँदै यहाँ आफ्नै खुन पसिनाले, आफ्नै मेहनतले यहाँ जम्मा गरिएको सहकारी रकम पनि लुटतन्त्रमा बदल्यो। देश त लुट्यो लुट्यो, अरे देश त लुटतन्त्रमा बदल्यो बदल्यो। यो पीडित, यो गरिब जनता जो एक एक पैसा बचत गरेर सहकारीमा जम्मा गरेको थियो, त्यसमा पनि लुटतन्त्र, त्यो पनि लुटतन्त्रमा बदल्यो र त्यसको पनि त्यो सहकारीको रकम चाहिँ लुटिएको अवस्था देखियो। त्यसैले यो आन्दोलनलाई, यो सहकारी पीडितको आन्दोलनलाई हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले तहे दिलले समर्थन गर्दछ। र तपाईँको आन्दोलन यहाँ के अरे हाम्रो पुष्करजीले के अरे नेतृत्व गर्नुभएको यो आन्दोलनलाई राष्ट्रिय मुक्ति क्रान्तिले हृदयले, आत्माले स्वागत गरेको छ, समर्थन गरेको छ र सक्रिय सहभागिता जनाएको छ। यसमा हाम्रो सक्रिय सहभागिता हुन्छ। मलाई त के लाग्छ भने यो देशमा यो देश बिगार्नेहरूलाई यो आन्दोलन, यो पालिको जुन आन्दोलन हुनेवाला छ, जसको सुरुवात यो कुनै न कुनै रूपमा भइरहेको छ, यो पालिको आन्दोलनले यी अपराधीहरूलाई त्यो टुरी खेलमा गएर झुन्ड्याउनै पर्छ, अर्को उपाय छैन। यहाँको नियम कानुन संविधानले झुन्ड्याउँदैन, तर जनता सर्वोपरि हो। जनताले त्यो अपराधीलाई, देशलाई बर्बाद गर्ने अपराधीहरूलाई त्यो टुरी खेलमा एक दिन लानुपर्छ र यो देशको जनताको भलाइको लागि यो काम चाहिँ गर्नुपर्छ। सदाको लागि यस्ता अपराधीकरण चाहिँ बन्द होस्, देश लुट्ने काम बन्द होस्, यी सारा यो देश जनतालाई पीडा दिने काम चाहिँ बन्द हुनुपर्छ। त्यसैले म चाहिँ धेरै समय नलिँदै म पुनः राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट यो चाहिँ आन्दोलन, यो चाहिँ सहकारी पीडितहरूले उठाएका आवाज, यो न्यायपूर्ण यो जुन सङ्घर्ष हो, जुन माग हो, त्यसमा हाम्रो पुरै समर्थन रहनेछ, सक्रिय सहभागिता पनि रहनेछ। यति भन्दै म बिदा लिन्छु।